जापानीज इन्सेफलाइटिस रोग विरुद्धको खोप अभियानको सन्दर्भमा यहाँ जुटिराखेका छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवाहरूलाई यथास्थानमा आसन ग्रहणको लागि पनि अब कार्यक्रममा ढिला नगरिकन हामी कामबाट नै सुरु गर्ने भएको हिसाबले आजको यो कार्यक्रम आज 1 गतेदेखि 5 गतेसम्म हामीले लगाउँछौँ। गैंडाकोट नगरपालिकाको झन्डै 32,000 जनालाई चाहिँ यो खोप लगाउने कार्यक्रम रहेको छ र हामीले चाहिँ यहाँ ब्यानरमा पनि कसले खोप लगाउन मिल्छ कसले मिल्दैन भन्ने हिसाबले यहाँ ब्यानरमा चाहिँ टाँसेर पनि राखेका छौँ। हाम्रो समुदायमा धेरैजनालाई चाहिँ यो चाहिँ परीक्षणको रूपमा आएको हो कि भन्ने चाहिँ जनगुनासो पनि हामीले सुन्छौँ। त्यो कुरा तपाईँ हामीले चिर्नुपर्नेछ। यो बच्चा जन्मेको 12 महिनाको बच्चाले लगाउने खोप पनि यही हो र 2063 सालभन्दा अगाडि 15 वर्ष पुगेका बच्चाहरू भनेको 47 साल 48 सालदेखि 63 सालसम्मको जन्म भएको तपाईँ हामीले मैले पनि पाइसकेको छु र 63 सालदेखि यो नियमित खोपमा छ र अहिले 63 सालमा जन्मेको बच्चाले यो खोप पाइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि 35 वर्ष वा सोभन्दा पछाडिको जनसङ्ख्या भनेको हो होइन, त्यहाँभन्दा पछाडिको जनसङ्ख्याले यो खोप पाइसकेका छौँ हामीहरूले। त्यही भएर 2047 साल फागुन मसान्तसम्म जन्म हुनेले यो खोप पाउनुहुन्छ। त्यहाँभन्दा पछाडि चैतमा जन्मनु भएकोले चाहिँ 2063 सालमा पाइसक्नु भएको छ र 64 63 सालदेखि चाहिँ अहिले नियमित खोपमा भनेको 12 महिनाको बच्चाले यो प्रत्येक महिना हामीले प्रत्येक हप्ता यहाँबाट लगाइराखेका छौँ। त्यो हुँदाखेरि नेपालमा अहिले सबैजना अब 35भन्दा माथिका लगाइसके पछाडि जन्मेदेखि बाँकी रहेका सबैजनाले यो खोप पाउने अवस्थामा छौँ। यो हामी एक हिसाबले भाग्यमानी छौँ, किनभने नेपालभरिमा 77वटा जिल्लामध्ये हाम्रो जिल्लामा मात्रै यो खोप सञ्चालनमा छ। किन यो भएको भन्दा नवलपरासीमा चाहिँ गत आर्थिक वर्ष भनेको यही आर्थिक वर्षमा श्रावणदेखि हालसम्म 16वटा केस देखिसकेको छ जेईको र त्यो देखिएका मध्ये 6 जनाको मृत्यु भइसकेको छ, जसको कारणले गर्दाखेरि हामीले यो खोप लगाउनु जरुरी छ। हामीले हाम्रो समुदायमा पनि यो बुझाउनु पर्ने छ। अब यो चराचुरुङ्गी र बङ्गुरहरूबाट सर्ने भएको भएर बङ्गुरलाई र हाँसलाई चाहिँ लामखुट्टेले टोक्यो भने चाहिँ त्यसलाई रोग लाग्यो भने त्यो रोगबाट हामीलाई अचानक एक्कासी चाहिँ मान्छेहरूमा सर्न सक्छ, तर मान्छेबाट मान्छेमा सर्दैन। त्यही भएको भएर मलाई यदि जापानीज इन्सेफलाइटिस लाग्यो भने मलाई टोकेको लामखुट्टेले मैले अर्कोलाई सार्न सक्दिनँ, तर बङ्गुर र चराचुरुङ्गीमा चाहिँ भयो भने चाहिँ त्यसले टोकेको लामखुट्टेले चाहिँ हामीलाई सार्न सक्छ। त्यही भएर त्योबाट जोगिनको लागि हामीले खोप लगाउनु जरुरी छ। तपाईँ हामीले हाम्रो समुदायमा प्रचार पनि गरिदिनको लागि अनुरोध पनि गर्छु। र यहाँ ब्यानरमा कस्ता मान्छेले यो खोप लगाउन मिल्दैन भन्ने कुरा मैले राखेको छु। म्याडम यसो होइन। त्यस्तै गरेर यसभन्दा अगाडि कुनै प्रकृतिको खोपहरू लगाउँदाखेरि केही एलर्जीहरू केही समस्याहरू देखिएर अस्पतालमा भर्ना भएको व्यक्तिहरूले पनि यो खोप लगाउन मिल्दैन। त्यस्तै गरेर ज्वरो आज लगाउने दिनमा 102 वा सोभन्दा माथि छ भने पनि उहाँहरूले लगाउन मिल्दैन, तर ज्वरो निको भइसके पछाडि उहाँहरूले खोप लगाउन मिल्छ। त्यस्तै गरेर एचआइभी सङ्क्रमण भएको र एड्स भएको व्यक्तिहरूले पनि यो खोप लगाउन मिल्दैन। र यो अभियानको सन्दर्भमा चाहिँ कोही बिरामी भएर जटिल हिसाबले अस्पतालमा भर्ना हुनुभएको छ भने पनि उहाँहरूले लगाउन मिल्दैन। यिनी बाहेक अरू व्यक्तिहरूले खोप लगाउन मिल्छ। यो 37 वर्ष अगाडिदेखि यो खोप हामीले लगाइराखेका छौँ। यो परीक्षण होइन। तपाईँ हामीलाई हाम्रो शरीरमा चाहिँ हाम्रो इम्युनिटी पावर बढाउनको लागि चाहिँ हामीले यो खोप अभियान सञ्चालन गर्दैछौँ। 47 सालभन्दा पछाडि जन्मेका तपाईँ हाम्रो बच्चाहरू सबैले पाइसकेका छौँ। म पनि 47भन्दा पछाडि जन्मेको भएर मैले पनि पाइसकेको छु र 47 साल फागुन मसान्तभन्दा अगाडि जन्म हुने जतिलाई अहिले नेपालभरिका सबैजना यो गैंडाकोटवासी सबैजनाले चाहिँ यो खोप पाउँदैछौँ।